क्षयरोग अत्यन्तै सजिलै एक अर्कामा सर्ने सरुवा रोग हो। क्षयरोग श्वास प्रश्वासका माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ। यस हिसाबले यो नियमित औषधि सेवन गरेमा निको हुने र हेलचेक्राइ गरेमा जुनसुकै उमेर समूहलाई पनि सर्ने रोग हो। चिकित्सकहरूका अनुसार नेपालमा प्रत्येक दिन 120 जना नयाँ क्षयरोगी सम्पर्कमा आउने गरेका छन्। यस हिसाबले नेपालमा हरेक वर्ष करिब 35,000 नयाँ क्षयरोगी थपिरहेका छन्। जटिल प्रकारको बहुऔषधि प्रतिरोधी क्षयरोगी 1100 को हाराहारीमा रहेकामा 352 जना मात्र सम्पर्कमा आएका छन्। प्रमाणित भएका र औषधि खान सुरु गरेका क्षयरोगी मध्ये झण्डै 10 देखि 12 हजार क्षयरोगी अहिले समाजमै छन्, तर स्वास्थ्य केन्द्रको सम्पर्कमा छैनन्। नियमित औषधि नखाने र उपचार गर्न हिचकिच्याउने 5 देखि 7 हजार बिरामीको हरेक वर्ष मृत्यु भइरहेको छ। अध्ययन अनुसार नेपालको कुल जनसंख्याको 45% नागरिक क्षयरोग संक्रमणको उच्च जोखिममा छन्। राष्ट्रिय क्षयरोग केन्द्रको डट सेन्टरमा उपचारका लागि आउने सबै क्षयरोगीको उपचार निशुल्क हुने गरेको छ, जसका लागि मुलुकभर 4000 भन्दा बढी डट सेन्टर सञ्चालनमा छन्।
झन्डै झन्डै नेपालमा चाहिँ 44,000 टिबी प्रत्येक वर्ष नयाँ टिबी स्पुटम पोजिटिभ हुनुपर्छ भन्ने तथ्याङ्क छ। त्यसमध्ये हामीले 33,000को हाराहारीमा उपचार गर्न सफल भएका छौँ। 10,000 टिबीको केसहरू अहिले राष्ट्रिय क्षयरोग केन्द्रको तथ्याङ्कमा आएको छैन।
नेपालमा रहेका क्षयरोगीको यकिन तथ्याङ्क अहिलेसम्म छैन, तर पनि दिगो विकास लक्ष्य अन्तर्गत सन् 2035 सम्ममा नेपालबाट क्षयरोग निवारण गरिसक्ने लक्ष्य अनुसार अहिले तथ्याङ्क संकलनको काम भइरहेको छ। विशेष गरी क्षयरोग छाती बाहिर देखिने र छातीभित्र देखिने गरी दुई प्रकारको हुन्छ। 3 हप्तासम्म लगातार खोकी लाग्नु, लामो समयसम्म उच्च ज्वरो आउनु, खान मन नलाग्नु, तौल घट्नु, खकारमा रगत देखिनु, थकान महसुस हुनु र राति पसिना आउनु यो रोग लाग्नुको लक्षण हो। क्षयरोग लागेको थाहा पाउन स्वास्थ्य परीक्षण गर्नुपर्ने चिकित्सकहरू बताउँछन्।
टिबीमा 5वटा कार्डिनल सिम्टम भन्छ। एउटा 2 हप्ताभन्दा बढी खोकी लाग्ने, cough more than 2 weeks not response by any medicine, दोस्रो ज्वरो आउनु, बेलुका बेलुका ज्वरो आउनु, मन्द मन्द ज्वरो आउनु, तेस्रो खान नमन लाग्नु, चौथो वेट घट्नु, पाँचौँ छाती दुख्नु, छैटौँ मुखबाट रगत आउनु। यो 6वटा कार्डिनल सिम्टम हो।
केन्द्रको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा रोग संक्रमित मध्ये 54% पुरुष र 36% महिला रहेका छन्। यसमा पनि 75% क्षयरोगी फोक्सो सम्बन्धी रहेका छन्। बाँकीमा पेट, कलेजो, छाला जस्ता क्षयरोगी छन्। चिकित्सकका अनुसार 90% एचआईभी संक्रमितमा क्षयरोगको समस्या छ भने 2.2% क्षयरोगीमा एचआईभीको संक्रमण छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष बीके थापाका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।